हर्क भनेको त महासालो यो मूलवासी मान्छे हुनै होइन के यो।
हर्क साम्पाङ पनि फटा मान्छे।
साला पास्टरै हो क्या लाग्छ।
थापाथली सुकुम्बासी बस्तीमा आएर हेरेर उहाँले गर्न सक्नुहुन्छ के?
मूर्ख, त्यसको दिमागमा गु भरिएको।
हर्क भनेको त महासालो यो मूलवासी मान्छे हुनै होइन के यो।
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
हर्क साम्पाङ पास्टर हो र?
सुन न, म तिमीलाई भन्छु के, जब बालेनसँग कम्प्रोमाइज गरिसकेपछि मतवाली थिएन त?
थियो।
त्यो ठाकुर बहिनी पनि हाम्रै परिवार हो, मधेस मूलको तर विशुद्ध हामी मतवाली थियो नि त पहाडी मूलको।
हो। थियो।
कहाँबाट यो बेवकुफ?
किन ल्याउनु हुन्थेन र दाइ?
कसलाई?
अरूलाई। उपसभामुख रुबी ठाकुरलाई।
त्यो त बालेनले रविले ल्याइरहेको थियो त हरेक पार्टीका मान्छेहरू।
नयाँ हेर्नु पर्यो नि दाइ, नयाँ हर्क साम्पाङ नयाँ आइरहेको छ।
घन्टा हर्क साम्पाङै पुरानो बासी हो यार।
कहाँ बासी हुन्छ?
माओवादीको चाहिँ वाइसिएलको इन्चार्ज हो त्यो पनि।
कसले भने दाइलाई?
यो बासी मान्छे हो भाइ।
कसले भने दाइ ऐसिएलको हो र?
हो।
कसरी थाहा पाउनु
माओवादीबाट इन्सपायर को छैन भन न, यो सबै छ के?
तपाईँ माओवादी भएर थाहा पाउनु भयो दाइ?
अहिले जतिजना छ नि भाटा काट्न लाग्छ भनेर डराएर है, हामी त माओवादी कालमा बम पड्काएर हिँड्ने मान्छे हो, आगो फिल्म बनाएर
त्यो बेला हर्क साम्पाङलाई माओवादीमा भेट्नु भएको थियो दाइ?
मैले अब सुन्यो नि, अब यो सबै बतासे त हुने कुराहरू।
के हो साँच्चीको वास्तविक कुरा? यो हर्क साम्पाङ नक्कली माओवादी बनेर पैसा उठाएको भन्ने कुरोहरू आइरहेको
यो हावा नआइकन पात हल्लिँदैन क्या, यो पात हल्लिन हावा चाहिन्छ भाइ, कि फुक्नु पर्यो कि। अब यो प्रचण्डले फुकेर हल्लाएको पात हुनसक्छ हुनसक्छ भाइ।
है, त्यो प्रचण्डलाई त्यति धेरै विरोध गर्दैन क्या हर्क साम्पाङले?
आफ्नै कार्यक्रम मेरो चेलाहरूले मलाई विरोध गरेर साला करङसँग भाँचिदिइहाल्छु नि म त।
दाइ तपाईँले चाहिँ के ऐसिएल बनेर पैसा उठाउनु भयो कि उठाउनु भएन?
कसले?
पहिला तपाईँले?
म चाहिँ वाइसिएल थिएन, के को माओवादी?
माओवादी बनेर?
माओवादीलाई त म प्रचण्ड दाइले हामीलाई ग्वारेको आइदिनु पर्यो भनेर ग्वारेको, यो त्यो बेला वाइसिएल सब भइसकेको थियो है। म अहिलेसम्म एउटा काममा लागेको छु, ए मण्डलले भन्थ्यो होइन, त्यो बेला मैले भने नि 3 मिनटमा 15,000 हाल्यो भनेपछि अब बन्दुकको नोकमा कति हाल्छ त्यो कुरै नगरी को को जितेको साला, जो जितेको उसलाई पनि थाहा छैन म जितिरहेको छु भनेर। त्यहाँ त्यो कस्तो हुन्छ भने यो हुकुम शासनमा जसले हुकुम गर्छ नि, विदेशबाट हुकुम चलेको छ, त्यसले जे भन्छ नेपालमा त्यही चलाएको छ, या नेपालीहरूको केही चलेको छैन भाइ।
दाइ।
आउनुभयो नि हर्क साम्पाङ, जुन सुकुम बस्ती भत्काएपछि हेर्न दृश्य त्यहाँ आउनुभयो।
हर्क साम्पाङजी थापाथली सुकुम्बासी बस्तीमा आएर हेरेर उहाँले गर्न सक्नुहुन्छ के? प्रचण्डजीले पनि त गएर हेर्नुभयो नि, बाबुरामले पनि गएर हेर्नुभयो होइन? त्यही नेपाली जनतालाई 12 वर्ष जनयुद्ध गरेर मारे होइन, त्यही सुकुम्बासी नेपाली जनताहरूलाई अहिले काठमाडौँमा सुकुम्बासी भन्नुहुन्छ, ती गाउँमा बसेका थिए नि चुलो चौको चलाएर होइन, आफ्नो दुःख गरेर। त्यस कारणले गर्दा हर्क साम्पाङ पनि फटा मान्छे हो।
दर्शक पनि तपाईँले सुन्नुभयो नि होइन, हर्क साम्पाङ पनि फटा हो भनेर पो भन्नुहुन्छ त, उहाँ त के उहाँ फटा नै हो त? अनि जसरी उहाँ चाहिँ त्यहाँनिर चाहिँ उहाँ पनि जानुभयो, सबै जानुभयो र त्यस्तै गरेर उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङज्यू पनि जानुभएको थियो होइन। जे होस् उहाँहरूले अवलोकन गर्दै गर्दाखेरि जसरी कुलमान घिसिङज्यूले पनि एकदम राम्रो गरी गएर अवलोकन गर्नुभएको थियो होइन, जहाँ कि पीडितहरूसँग भेट्नुभयो अथवा सुकुम्बासीहरूसँग भेट्नुभएको थियो, उहाँहरूलाई सोध्नुभएको थियो के कस्तो छ त यहाँको, तपाईँहरूको खानपान बसाइ के कस्तो छ भन्दाखेरि उहाँ जो असली सुकुम्बासीहरू हुनुहुन्छ नि त, त्यो भएर उहाँहरूले हामीलाई एकदम ठिक छ, राम्रै दिनुभएको छ, तत्काललाई ठिक छ, तर हामीलाई चाहिँ दीर्घकालीन रूपमा सरकारले चाँडो हामीलाई सेवा सुविधा उपलब्ध गराओस् भन्नुभएको छ। एकदमै राम्रो, यो सेवा सुविधा उपलब्ध चाहिँ गराउनै पर्छ। तर त्यहाँ जानु नजानु भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, सरकारले गर्ने काम गर्नुहुन्छ होइन, नगरेको खण्डमा चाहिँ हामीले खबरदारी गर्नुपर्छ, तर गर्दै गर्दा हामीले खुट्टा तानेर विरोध गर्ने काम चाहिँ कसैले पनि नगरौँ। र तपाईँहरूलाई कस्तो लाग्यो उहाँ व्यक्तिले भन्नुभएको कुरा, आफ्नो विचार कमेन्टमा राख्नुलाई।
हर्के हलदारजी, अहिले चाहिँ म यता मनकामनातिर छु होइन, घरमा गएपछि म हजुरलाई राम्रोसित सम्झाउँला। हेर्नु न यहाँ आजभोलि राम्रोसित गाली पनि गर्न पाएन तपाईँलाई, किन हो किन हो? तपाईँको थुतुनो देखेँ कि रिस मात्रै उठ्छ।
होइन, विदेशी ऋण नलिकन देश चलाउन सक्नुहुन्न भने छोडिदिँदा हुन्छ, त्यो सिंहदरबारमा हामी आउँछौँ।
छिम बुया छ्य जस्तो कुरा नगर हर्के बेमान। यदि त्यस्तै कुरा गर्छौ भने तिमीले पनि राजीनामा दिँदा हुन्छ। अहिलेसम्म जति पनि काम गरेको छौ सबै क्युआर सेयर गरी गरी चन्दा उठाइ उठाइ गरेको छौ। यदि तिमीले पनि चन्दा नउठाई क्युआर सेयर नगरी केही काम गर्न सक्दैनौ भने तिमीले पनि राजीनामा दिँदा हुन्छ। भन्न चाहिँ यो देश गरिबको पनि हो भन्ने, तर त्यही गरिबसँग चन्दा उठाइ उठाइ बस्ने मान्छे हामीलाई नि चाहिँदैन। जाऊ राजीनामा देऊ।
हैन, के सुन्दैछु म, के आएको हो यो न्युज, मनै आनन्द हुने। ओ my God साथीहरू, तपाईहरुले सुन्दै हुनुहुन्छ, हर्क साम्पाङले 5.5 करोडको हिसाब किताब नबुझाइसकेपछि, हिसाब नदेखाइसकेपछि युकेबाट नै आएछन् चन्दादाताहरू हर्क साम्पाङसँग हिसाब माग्नको लागि। अब भन्नुहोस् साथीहरू, मैले अस्ति एउटा भिडियो बनाएको थिएँ जुन हर्क साम्पाङले चाहिँ एउटा इन्टरभ्यूमा मैले धरानमा दुईटा डोजर किने, दुईटा रोलर किने अनि दुईटा टिफर किने भन्ने खालको कुरा गरेको थियो। अनि पत्रकारले चाहिँ भनेको थियो तपाईँको आफ्नै गोजीको पैसाले किन्नु भएको हो भन्दा, हो त मेरो आफ्नै गोजीको पैसाले किनेको, अहिलेसम्म कुन चाहिँ मेयर, उपमेयर, प्रधानमन्त्री कोनि के के जातिहरूले किनेका छन्, मैले त्यति गरेँ भनेर बडो फुर्तीका साथ भनिरहेको थियो है। अनि मैले यो कुराहरू धेरै अगाडिदेखि सुनिरहेको थिएँ। हर्क साम्पाङलाई चाहिँ उसको कामलाई मन पराएर विदेशमा दुःख गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै थोरै रकमहरू क्युआर मार्फत पठाएको हो र हर्क साम्पाङले धरानमा डोजर, रोलर के के किन्यो, धरानमा विकास गर्यो, पर्यटक लायक क्षेत्र बनायो धरानमा भनेर मैले न्युजहरू अगाडि पनि हेरेको थिएँ हैन। हो त्यही कुरालाई उठाएर मैले तपाईँको आफ्नै गोजीको पैसाले किन्नु भएको त होइन होला, तपाईँ यसरी झुट नबोल्नुहोस्, तपाईँको कामप्रति सम्मान गरेर हामीले हजुरलाई काममा सहयोग गर्न नसके पनि दुई चार पैसा रकम पठायौँ भने हजुरको काम अझै राम्रोसँग सञ्चालन हुन सक्छ, काम राम्रोसँग अगाडि बढाउन सक्नुहुन्छ भनेर विदेशका दाजुभाइ दिदीबहिनीहरूले दुःख गरेर पठाउनु भएको थियो त पैसा, त्यो कुरा चाहिँ किन नभन्नुभएको, त्यसमा पनि भन्नुभएको, त्यो पनि भन्नुभएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। यस्तो खालको नचाहिने कुरा गर्नुभयो भने चाहिँ तपाईँलाई केपीको दोस्रो रूप भन्छन्, तपाईँलाई त केपीको भतुवा चुतिया नै भन्छन् भनेर मैले बनाएको भिडियोमा एउटा खाते माटेको माटै दिमाग भरिएको खातेले चाहिँ मेरो भिडियोलाई स्विच गरेर नाना भाँती कमेन्ट गर्न लगाएर गाली गरेको थियो क्या त्यो खातेले चाहिँ हैन। अब बोले खाते, तेरो के अरे नेताको त अनि पुरै पर्दाफास भइसकेछ त। मैले त त्यो डोजर, रोलर अनि टिफर किनेको पैसा पनि दाजुभाइ दिदीबहिनीको सहयोगले अनि सरकारबाट धरानको विकासको लागि छुट्याएको बजेटले पनि किन्नु भएको हो। तपाईँले यसरी नचाहिने कुरा नगर्नु भन्दाखेरि त खुब कुकुर जस्तो भुकिरहेको थिइस् त। अब भन त, सुम्निमा पारुहाङको नाम बेचेर 5, 5.5 करोड पैसा चाहिँ कहाँ लग्यो त तेरो बाउले? अनि तेरो बाउको गोजीको पैसाले किनेको रहेछ डोजर, भ्याकुम, रोलर के के भन्ने कुरा चाहिँ तेरो बाउको पैसाले किनेको रहेछ। देख्दैछस् होला नि अहिले कहाँ बसेर भुक्दैछस् कि टाङमुनि पुच्छर हालेर हिँडेको छस् है कुत्ता खाते। ल बोल त अब, त्यो मेरो भिडियो थपक्क डिलिट गरिहाले खाते चुतिया त भतुवा साला। देखिस् होला नि तेरो नेताको चरित्र होइन, देखिस् होला नि। त्यत्तिकै बोलेको होइन क्या मैले, सबै कुराको प्रमाण भेटेर, सबै कुरा हेरेर, सामाजिक सञ्जालमा हेरेर बुझेर मात्र बोलेको हो क्या, बुझिस् नि होइन तेरो बाउको चर्तीकला साला कुत्ता।
प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई अगाडि सिफारिस गरेको कारणले अहिले पुरै सोसल मिडिया तातिरहेछ साथीहरू। हिस्ट्री हो, फेरिन्छ, यो त यो सरकारको नारै छ एउटा, भनौँ न। जो योग्य छ, जो काबिल छ त्यो पदमा पुग्छ, यसमा कुनै पनि दुई मत छैन। डेटा नै हेर्ने हो भने पनि सरासर 7000 भन्दा धेरै मुद्दा फस्फेट गरेका छन् उहाँले, त्यही भएर प्रधान न्यायाधीशको सिटमा पुग्छन्। एउटा आम नेपाली नागरिक पनि प्रधान न्यायाधीशको सिटमा पुग्छन् एक दिन, यस्तै तरिकाले जाने हो भने। जो योग्य छ, जो काबिल छ त्यो पदमा पुग्छ, यसमा कुनै पनि दुई मत छैन। मलाई त यसमा कुनै पनि आपत्तिजनक कुरा लाग्दैन साथीहरू। राणा शासन, राणाकालीनपछि पहिलो ताली यो सबै मिचमाच गरेर यस्तो भयो भनेर भन्दैछन्। हो, हुन्छ, यो सरकारै हिस्ट्री फेरिएर भएको छ। झन्डै दुई तिहाईको सरकार जनताले जिताएर पठाछन्, जनता खुसी छन्। त्यही भएर प्रधानमन्त्री, सभामुख, उपसभामुख र अरू तीनजना मिलेर न्यायाधीश चुज गरेका छन्, सिफारिस गरेका छन्। केही सोचेरै गर्नुभयो होला, केही बुझेरै गर्नुभयो होला। हामीले देख्ने भनेको त डेटा मात्रै हो। मुद्दा धेरै फस्फेट गरेका छन्, जो योग्य छ, जो काबिल छ ऊ अगाडि बढ्छ।
मेरो चाहिँ भन्नु केही छैन, तपाईँहरूलाई केही भन्नु छ? राजेन्द्र खड्कीको कुरा सुनेर तपाईँहरूलाई केही भन्नु छ? बेला बेला त मान्छेले ल्याउँछ पारा ल्याउनु चाहिँ नि। हर्क साम्पाङ चाहिँ मूलवासी होइन अरे साथीहरू। बेला बेला चाहिँ राजेन्द्र खड्की त लाग्छ यो मान्छे चाहिँ पास्टरै हो जस्तो लाग्छ अरे क्या। तपाईँहरूलाई के लाग्छ? कोही बेला छाडा बोलिरहेको हुन्छ कि पुरा ड्याङ्की ड्याङ्गे मान्छेले कोही बेला चाहिँ चाहिँदै कुरा गरिरहेको हुन्छ हुनु चाहिँ। मैले अब यो कुरामा चाहिँदो भनेको होइन, अरू अरू कुराहरू पनि कुनै चाहिँ चाहिँदै कुरा गरिरहेको हुन्छ, कुनै कुनै चाहिँ बेला चाहिँ अब मनपरी बोलिरहेको हुन्छ होइन। तर मलाई चाहिँ साह्रै हाँस उठ्यो क्या।
मिराज भाइ, अब त तिमीले राजनीति होइन लाजनीति गरिराखेका छौ है। तिमीले के भनेका थियौ? म कसैबाट परिचालित छैन, म राजनीति गर्न आएको होइन, मलाई बस देशमा सुशासन चाहिएको हो। तिमीले भनेका थियौ कि थिएनौ? हो, तिमीले यो भन्दा भन्दै तिम्रो बोली बाहिर निस्किँदा निस्किँदै थाहा पाइसकेका थिए कि जनताले तिमीलाई कसले परिचालन गरिराखेको छ भनेर। बुझ्यौ? आफ्नै कामतिर फर्क भाइ, होइन भने भोलि तिमी पनि अर्काको देशमा दोस्रो दर्जाको नागरिक बनेर काम गर्नु पर्ला, याद राख।
होइन, विदेशी ऋण नलिकन देश चलाउन सक्नुहुन्न भने छोडिदिँदा हुन्छ। सिंहदरबारमा हामी आउँछौँ, हामी यही देशको माटोमा तपाईँको फलाएर फुलाएर चलाउँछौँ देश।
आमामा हेर न, जसको पार्टी नै क्युआरबाट चलेको छ होइन, जसको कार्यकर्ता नै क्युआरबाट चलेको छ, उसैले देश बनाउँछ अरे। यसको फुर्ती कति धेरै हो आमामा। बालेन हुन्जेल यो कहिले पनि प्रधानमन्त्री पनि हुँदैन। यो आरिसले जलेर भतभती भएको छ क्या, मर्न मात्रै बाँकी छ।
हर्क साम्पाङ र महावीर पुनको अलिकति क्लिप सुनौँ त।
महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
अनि हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको।
मूर्ख, त्यसको दिमागमा गु भरिएको।
सुन्नुभयो होइन त, महावीर पुन र हर्क साम्पाङको एकअर्काप्रति दोहोरी खेलेको। तर महावीर पुनको बारेमा म थोरै भन्छु अनि हर्क साम्पाङको यी दुई मध्येमा को गुड को ब्याड भन्ने कुरा म अलिकति प्रश्न पारिदिन्छु। एउटा कुरामा राष्ट्रको एउटा राष्ट्रवादी जुन भित्रको तपाईँको मन भित्रैबाट एउटा अडान छ नि, त्यो भनेको तपाईँको महावीर पुन भन्दा हर्क साम्पाङमा उच्च स्तरमा बेसी छ। किनभने तपाईँहरू हुन त महावीरलाई अलिकति तल तपाईँको केही कुराहरू तपाईँ कन्ट्रोभर्सी अथवा नराम्रो भन्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, गाली गर्नुहुन्छ। तर उहाँले के भन्नुहुन्छ भने यो राष्ट्र रहन पनि सक्छ, नरहन पनि सक्छ, राष्ट्रहरू त बन्दै गर्छ, जाँदै गर्छ, देश त बन्छन्, आउँछन्, जान्छन् भनिदिनुहुन्छ। उहाँले जे कुरा पनि चाहिने तपाईँ राइट हो कि रङ हो कि भन्ने कुरा कहिले पनि छुट्याएर उहाँले राष्ट्रप्रति एकदमै मन भावनाले काम गरेको मैले देखेको छैन है। उहाँले किताब बेच्नुहुन्छ, किताब बेचेर पनि उहाँले कति आफ्नै उ गर्नु भएको छ, कति लगानी गर्नु भएको छ, त्यो आफ्नो कुरा हो। तर किताब बेचिनुमा र किताब धेरै पपुलेसनमा आउनु भनेको हर्क साम्पाङको ठुलो हात छ। हर्क साम्पाङले धेरै सपोर्ट गरेका छन् महावीर पुनलाई। जतिखेर एकचोटि किताबको उद्घाटन गर्दै गर्दाखेरि उनले एउटा स्टेजमा लिएर, हुन त हर्क साम्पाङमा अलिकति एउटा इमोसनल अट्याचमेन्ट चाहिँ एउटा जनजातिप्रति छ, अलिकति हुनु नै पनि हुनुपर्ने पनि हो हर्क साम्पाङप्रति। तर हर्क साम्पाङले जुन कुरा यो किताबको एउटा प्रमोट गरिदिएका थिए र प्रमोसनमा एकदमै राम्रो एउटा किताब बेचिनमा ठुलो हात भनेको हर्क साम्पाङ राईको पनि छ। हर्क साम्पाङको एउटा के छ भने वास्तविक भन्ने हो भने, मनदेखि भन्ने हो भने नि, हर्क साम्पाङ राईको पेटमा गु बाहेक अरू पनि केही पनि छैन क्या। हर्क साम्पाङ त्यस्तो मान्छे हो जो कि तपाईँको हर्क साम्पाङको मनमा पाप चाहिँ छैन है। हर्क साम्पाङ यसैले म पनि बेस्ट भन्छु नि, उसले काम गरेर खानुपर्छ, नेपाली जनता सबै बाँच्नुपर्छ र नेपालीको चाहिने हुने भविष्यको चाहिने हुने भलो हुनुपर्छ भनेर लागेको मान्छे हो क्या। महावीर र हर्क साम्पाङमा तपाईँले कम्पेयर गर्नुभयो भने महावीर पुन र यति छन् क्या, यहाँ छन् महावीर पुन तल, ऊ हर्क साम्पाङ यति माथि छन् क्या, राष्ट्रप्रति र एउटा राष्ट्रवादी क्षमताभित्रमा। तर हर्क साम्पाङलाई नराम्रो भन्नु, गाली गर्नु, तर वास्तविक हिरो भनेको नि तपाईँको हर्क साम्पाङ राई पनि हो क्या देशको चाहिने। एउटा मैले भनिसकेँ नि, अलिकति इमोसनल अट्याचमेन्ट चाहिँ छ जनजातिप्रति बेसी हुनु नै पर्ने पनि हो र हुन्छ पनि वास्तविक। तर पनि हर्क साम्पाङ राईमा भित्र चाहिँ जुन राष्ट्रवादी क्षमता छ नि त्यो त बेस्ट चाहिने हर्क साम्पाङमा छ क्या।
सुन्नुहोस् त, सुन्नुहोस्, तपाईँ पनि सुकुम्बासी हो?
हजुर, म सुकुम्बासी हो।
तपाईँसित त यत्रो बाइक देख्छु त फेरि।
बाइक भएर हुन्छ यहाँ, बाइक यहाँ तेल छ, हेर्नुहोस् यहाँ तेल एउटा पेटी मात्र छ, केही पनि पुगिन्न यहाँ, कति महँगी छ यहाँ।
यत्रो कति लाखको तपाईँसित बाइक छ।
तेल छैन, तेल, बाइक भएर बाइक यत्तिकै हिँड्छ, तेल चाहिन्न।
तेल नहुँदैन। तेल नहुँदैन सुकुम्बासी भने तपाईँ सुकुम्बासी हो?
भइन्छ नि हामी।
आन्दोलनमा आउनु सुकुम्बासी हो।
बालेन तेरो पाराले दुःख पाए साराले।
सबैलाई नमस्कार मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू। यता सुन्नु न साथी हो, राति फेसबुक यसो पल्टाउँदै गएको है, अनि हर्के डाँका र सुदान किराँती त यत्तिकै पो देखेँ मैले। अनि एकजना पत्रकार भाइले साथी हो, उसले चाहिँ माओवादीले रङ फेर्ने गुण भने रहेछ है, म चाहिँ रौँ फेर्ने गुण भनेको। यो बुढेसकालको कान पनि के के हुने हो साथी हो है। उसले चाहिँ रङ फेर्ने गुण भनेको रहेछ, म चाहिँ के अरे रौँ फेरे भने के भन्यो भने फेरि दोहोऱ्याएर सुने त रङ फेरे पो भनेको है। माओवादीले रङ फेरेको भनेको रहेछ। बिचरा भाइलाई सलाम छ। यस्तै प्रश्न गर्नुपर्छ यिनीहरूलाई। अनि त्यो भाइको वरिपरि त्यो सुदन किराँती पर्न सके छैन क्या, भागेको छ तेरीमा डाँका हो। अनि हर्के डाँकाका झोले चाहिँ फेरि यसरी मिलेर गा देख्न पाऊ अरे। अब थाहा पाए भोट दिने मान्छेले यो डाँका हर्केले चलाख गरेर यो माओवादी भन्यो भने भोट दिँदैनन्। एउटाले माओवादी तारा बनायो होइन, यो डाँका बाठो भएर रङ फेरेको रहेछ श्रम संस्कृति पार्टी भनेर। अहिले देखिगयो नि, छर्लङ्ग हुन्छ क्या साथी हो, बाँच्नुपर्छ, अनेक अनेक सुन्नुपर्छ है। अनि यो सुदन किराँती उही हो एमसिसी पास गर्ने। बालेन शाहलाई चाहिँ दिनदिनै 20वटा स्ट्याटस हाल्यो हर्के डाँकाले। अहिले सुदन किराँतीसँग मिलेर हिँडेको छ, देख्नुभयो यसको पारा। अनि यसलाई अब माओवादी भनेर चिन्यो भने त जनताले भोट दिँदैनन्, यसलाई थाहा थियो त्यो कुरा। अनि त्यहाँबाट रङ फेरेर श्रम संस्कृति पार्टी बनाएछ डाँकाले साथी हो। अब भोट दिने जनताले सबै थाहा पाए। अब चाहिँ यसको आउने भने जिरो हो। ल साथी हो, तपाईँहरूलाई के कस्तो लाग्छ है? म चाहिँ त्यो पत्रकार भाइलाई चाहिँ सलोट छ, यति मजाले यस्ता क्वेसन गर्नुपर्छ क्या नेतालाई। तेरीमा डाँका हो।
हर्क साम्पाङले आफ्नै पार्टीबाट बनाएको उपसभामुखले गरेको सिग्नेचरमा पनि असन्तुष्ट व्यक्त गर्नुभएको रहेछ। पुरा भिडियो हेर्नुहोस् र लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। हर्क साम्पाङले हिजो प्रधान न्यायाधीश नियुक्तिबारे असन्तुष्ट जनाउनु भएको थियो र त्यहाँनिर उपसभामुखको पनि सिग्नेचर देखिसकेपछि उहाँले असन्तुष्टि जनाउनु भएछ। हुन त उपसभामुखले आफैले नै स्वेच्छाले गर्नु भएको होइन होला, पार्टीमा पक्कै पनि छलफल भएर उहाँले सिग्नेचर गर्नुभएको होला। तर अब सोसल मिडियामा एज अ कन्टेन्ट क्रिएटरको रूपमा हर्क साम्पाङले त यति कुरा नउठाइकन त लाइक, कमेन्ट, हल्का डलर त कमाउन मिलेन। अनि त्यसको लागि विरोधको लागि विरोध गरे जस्तो चाहिँ लाग्यो है, आफ्नै पार्टीको सभामुखको विरोध गर्दाखेरि चाहिँ यो।
एउटा स्ट्याटस मैले देखेँ कि अनि मैले स्क्रिनसट लिइहालेँ होइन। यो कुनै फेक अकाउन्ट हो जस्तो त मलाई लाग्दैन, यो रियल एकाउन्टबाटै लेखेको हो यो होइन। यो लेखेको साँचो हो भने यो एकदम संवेदनशील विषय हो। यो भिडियो चाहिँ बालेन शाहज्यूसम्म पुगोस् र कडाभन्दा कडा कारबाही गर्नु पर्यो अब चाहिँ भनेर म भन्न चाहन्छु क्या। खुल्लम खुल्ला फेसबुकबाट यो त के भन्छ, सुपारी दिएको छ त त्यहाँ मजाले। एउटा प्रधानमन्त्रीकै ज्यानको सुरक्षा छैन हाम्रो देशमा भने जनताको ज्यानको सुरक्षाको जिम्मेवारी कसले लिन्छ? अति भएन, प्रतिपक्षमा बसेर जे जे बोल्यो आजसम्म त्यो सब ल ठिक छ, कतिजनाले खिल्लीमा उडाए, कतिजनाले सिरियसली लिएर बोले, कतिजनाले के गरेर बोले होइन। तर यो त के हो, यो त यो भएन, यो त भएन। छोरीको फोटो ल्याएर बोल्दाखेरि पनि कतिजनाले विरोध गरे, के के गरे, कसो गरे, त्यो समर्थन गर्नेले समर्थन गरेर बोले, यो कानुनी रूपमा राम्रो होइन यताउति भनेर बोले होइन। यो त अति भएन, यो त एकदमै क्या लिमिट भन्दा नि लिमिट क्या, यो त क्रस, यो भएन। यो भिडियो चाहिँ बालेन शाहज्यूसँग पुगोस् है, बालेन शाहज्यूसँग पुगोस्। कसरी कानुनी कारबाही गर्नुपर्ने हो अब चाहिँ गर्नु पर्यो, भएन। अब सांसद, अब यो पार्टीको अध्यक्ष सदस्य, अब सब कसले लिन्छ? प्रधानमन्त्रीको ज्यानको सुरक्षा छैन भने कसले लिन्छ अरूको ज्यानको सुरक्षाको जिम्मेवारी भने क्या? बोल्न पायो, लेख्न पायो भनेर अह, यो त लेखेर मात्र होइन, यो त साँच्चीकै सोचेको पनि, दिमागमा सोचेकै कुरा त्यही पनि हो क्या यो मान्छेको त। त्यो पतन सरकार मात्रै ढलाउँछु हो र सरकार ढलाउन यसले साम दाम दण्ड भेद जे जे गर्नुपर्छ गर्न के अरे पछि नपर्ने मान्छे हो क्या यो। छानबिन गरेर सख्तभन्दा सख्त कानुनी कारबाही हुनु पर्यो है। यहाँनिर आउँछन् अब राई लिम्बू कराउँदै क्या बिचरा कतिजनाले दिदी म लिम्बू हो यस्तो उस्तो भन्ने कमेन्ट गर्नुहुन्छ होइन, उहाँहरूलाई भनेको होइन, जो जो छन् नि कराउँदै अनेक खुलित्तै नापिस भन्नेहरू नि,
सबलाई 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 लगेर कारबाही गर्नै पर्यो क्या। यिनीहरू त भएन, खुला साँडभन्दा पनि बढी भयो क्या यिनीहरू।
आहा, अहिले चाहिँ हाम्रो बालेन सरकारले गजबको काम गरेको छ साथीहरूलाई। हेर्नुहोस्, लिपुलेख, कालापानी, लिम्पियाधुराको विषयमा चाहिँ भारतले तपाईँहरूसँग कुनै पनि ठोस प्रमाण छैन भनिसकेपछि अहिले बालेन सरकारले चाहिँ 1792 को नक्सा खोजेर भेटाइसक्नु भएको छ। यो नक्सालाई हेर्नुहोस्, अब चाहिँ कसरी हाम्रो लिपुलेख, कालापानी नेपालको भूभाग हुनबाट रोक्ने रहेछ साथीहरू। ल, एकदम खुसीको खबर हो यो चाहिँ। बालेन सरकारको यो कामप्रति तपाईँहरू कति सहमत हुनुहुन्छ? भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
हर्के बेमानले उपसभामुख रुबी कुमारी ठाकुरलाई आफ्नो पार्टीबाट निष्कासन गरेको छ। अब यो कुरालाई म गुड न्युज भनौँ कि ब्याड न्युज भनौँ, कन्फ्युजमा परेको छ है। के भनौँ, अहिलेलाई ब्रेकिङ न्युज भनौँ होला होइन। हर्केले निकाल्यो यार, आफ्नै पार्टीको होइन सदस्यलाई निकाल्यो, उपसभामुखलाई आफ्नो पार्टीबाट निकाल्यो होइन। हिजो बालेन सरकारले प्रधान न्यायाधीश छनौट गर्ने बेलामा उपसभामुख रुबी कुमारी ठाकुरले सहमति जनाएको थियो। त्यही कुरालाई लिएर हर्के बेमानले रुबी कुमारी ठाकुरलाई आफ्नो पार्टीबाट निकालेको छ। अब यस्तै हो भने हर्केको पार्टी चाँडै सकिन टाइम लाग्दैन, किनकि रुबी कुमारी ठाकुरले बुझेरै राम्रो काममा सहमति जनाएको थियो, तर हर्के कुकुरलाई घिउ पचेन।
तल हेर्नु नि, उहाँले आफै सेयर गर्नुभएको हो क्या यो, कसैले बनाइदिएछ होइन यस्तो, अनि उहाँले आफै आफ्नै फेसबुक मार्फत सेयर गर्नुभएको छ, आफै लेख्नु भएको छ, जसले बनाइदिए पनि धन्यवाद होइन, हो म गरिब दुखीहरूको सुकुम्बासीहरूको प्रधानमन्त्री नै हो, अथवा अनि धनीहरूको प्रधानमन्त्री चाहिँ बालेन हो, गरिबको चाहिँ म हो भनेर आफैले यस्तो भिडियोहरू सेयर गर्नुहुन्छ क्या। हुनु त अब कागजको, फेसबुकको होइन, पत्रिकामा अब मान्छेले भनेको, युट्युबरहरूले होइन भनेको त्यही हो, प्रधानमन्त्री त्यसरी नै प्रधानमन्त्री हुने हो तपाईँ। अरू त अब कागजमा यसो देखायो फेसबुकको प्रधानमन्त्री भनेर अस्ति भने हो। यस्तो कुराहरू सेयर गर्नु, यस्तो कसैले बनाइदियो यस्तो कुराहरू के सेयर गरिरहेको क्या, सम्भव नहुने कुराहरू चाहिँ के सेयर गरिरहेको? अलिकति होइन, अलिकति आफूमा अलिकति इज्जत छ भने चाहिँ यस्तो कुराहरू सेयर नगर्नु क्या, साँच्ची हो। तपाईँलाई यदि जनताले तपाईँले राम्रो काम गर्दै जानुभयो भने होइन, तर यो खालको बकमभुसे काम गर्नुभयो भने चाहिँ प्रधानमन्त्री मात्रै होइन, अर्को पाल त सांसद पनि हुँदैन तपाईँ होइन। आफैले आफैलाई चाहिँ सुधारेर होइन, युटर्न चाहिँ तपाईँले पुरै युटर्न मार्नुपर्छ। अनि अर्को पालि चाहिँ चुनाव भयो हुँदाखेरि चाहिँ 5 वर्ष पछाडि चाहिँ टोटली युटर्न भएर चाहिँ तपाईँले चाहिँ राम्रो काम गर्नुभयो भने बेर पनि छैन प्रधानमन्त्री हुनु। तर यस्तै बकमभुजे भिडियोहरू दुनियाँले बनाएको भिडियोहरू, यस्तो बकमभुजे भिडियोहरू, यस्तो फोटोहरू सेयर गरेर चाहिँ प्रधानमन्त्री हुँदैन। यी यस्तै फेसबुकको लागि आफूले आफूलाई प्रधानमन्त्री बनाइदिनु धन्यवाद भनेर माला लगाएको फोटोहरू बनाएर हालिदिन्छ, अनि आफू त्यसमै खुसी हुने, त्यतिमै चित्त बुझाउने मात्रै हो। बकमभुजे काम, बकमभुजे स्ट्याटस, बकमभुजे भिडियोहरू सेयर गरेर होइन, नचाहिँदो कुरा गरेर चाहिँ प्रधानमन्त्री मात्रै होइन, अर्को पालि मलाई लाग्छ तपाईँ सांसद पनि हुँदैन। दुई चारजना मान्छेले भोट हाल्दैमा यसो अस्तिको पालि तपाईँलाई हाल्यो है, अब तपाईँले त्यति बेला भन्नुभएको थियो हामी पुरै जित्छौँ भनेर भन्या हो, अब त्यही कुरा रिपिट गरेर राख्नु पर्दैन हामीले होइन। तर यस्तै यस्तै कुराहरू सेयर गर्दै जाने, अनि दुनियाँले बनाएको भिडियोहरू हुन्छ नि, बालेनलाई गाली गरेको भिडियोहरू आफ्नो पोस्टमा सेयर गरिरहेको हुन्छ क्या। यो के भएको? तपाईँलाई अलिकति पनि इज्जत होइन तपाईँको होइन, यो प्रधानमन्त्री हो देशको, म जतिको एउटा जिम्मेवार व्यक्तिले यस्तो भिडियोहरू सेयर गर्नु हुँदैन भनेर तपाईँलाई लाग्दैन? कुनै मान्छेले बालेनलाई गाली गरेको भिडियो छ भने उहाँले आफ्नो पोस्टबाट सेयर गर्नुहुन्छ क्या त्यो भिडियो, आफ्नो त्यो भिडियो तानेर सेयर गर्नुहुन्छ। अनि कतिसम्म चाहिँ क्या उयो हुन्छ नि त्यो, अब त्यो बालेनप्रतिको त्यो रिस हो कि न के हो, अब त्यो आरिस हो कि के हो म जान्दिनँ होइन। त्यस्तो कुन चाहिँ एउटा दुबई हो कि मलेसिया कतामा बस्ने एउटा गाली गरेर भिडियो बनाएको छ, त्यो भिडियो ल्याएर सेयर गरिरहेछ क्या यो मान्छेले। तपाईँको बारेमा आएको भिडियोहरू, मान्छेहरूले गाली गरेको भिडियोहरू, त्यो के अरे महिनावारी भएको बेला लागेको प्याड टालिदिन्छु भन्ने भिडियोहरू बालेनले सेयर गर्यो भने तपाईँलाई कस्तो लाग्छ होला? तपाईँ लेख्नुहुन्छ नि यस्तो प्रधानमन्त्री भएर यस्तो अथवा सांसद भएर यस्तो गर्यो भने तपाईँलाई पनि तपाईँ लेख्नुहुन्थ्यो होला नि। तर हेर्नु त तपाईँले दुनियाँ दिवाना भिडियोहरू सेयर गर्नुहुन्छ, अर्काले बनाएको भिडियोहरू होइन, तपाईँलाई चाहिँ राम्रो लाग्छ, त्यो तपाईँको पक्षमा बोलाएको छ नि त, तपाईँलाई राम्रो लाग्छ अनि तपाईँ सेयर गर्नुहुन्छ। तपाईँको त्यस्तो नराम्रो बोलेको भिडियो कसैले बालेनहरूले नि ओहो कति राम्रो बनाएछ भनेर सेयर गरिदिनु भने, रवि लामिछानेले सेयर गर्नु भने तपाईँलाई कस्तो लाग्छ होला?
तपाईँलाई त कस्तो न कस्तो, किन तपाईँ एकजना नानीलाई त तपाईँले सोसल मिडियामा ल्याएर चाहिँ अब कम्पेयर गर्नु भ्याउनु भयो। अब त्यो बालेनको छोरी भएर जन्मिनु उसलाई के उयो हो? अब बालेनको छोरी भयो जन्मियो, अब तपाईँले हेर्नु त एकजनाको छोरी यस्तो अर्को छोरी भन्दा तपाईँले त्यो त भ्याउनु भयो। अब तपाईँलाई त लाज सरम भन्ने तपाईँलाई छँदै छैन क्या। तपाईँ आफै भन्नुभएको छ एउटा भिडियोमा, मलाई लाजै लाग्दैन भनेर आफै एउटा भिडियोमा पनि भनेको छ। बकम फुसे बकम फुसे कुराहरू गरेर नि यो नचाहिँदो यो आफूले आफूलाई मपाई भनिया छ होइन। गरिबको प्रधानमन्त्री गरिबको प्रधानमन्त्री।
यसमा के नौलो भएर साथीहरू, एउटा माओवादी बनेर चन्दा उठाएर एकदमै चन्दा आतंक गरेका पूर्व माओवादी हर्क साम्पाङ र अस्ति मात्र माओवादी छोडेर आएका हाम्रा सुदन किराँती दुवैजना माओवादी हुन्। बल्ल माओवादी मिलेको छ, यसमा केही पनि छैन, दुवैजना पूर्व माओवादी हुन् है, यही हो, यही जनाउँछ। अब दुईजना आउनु भइसक्यो। म सुदन किराँती चाहिँ किन आएको भन्दाखेरि अब पार्टीले पत्ता साफ भइसक्यो, पार्टी कहीँबाट उँभो लाग्ला भन्ने छैन। राजसभामा जाउँ उपसभापति जस्तो पद अब डिजर्भ गर्दैन, कसले दिने यसो सोच्नु भयो। अब यही मौकामा चौका हानौँ भनेर श्रम संस्कृति पार्टीमा उपसभापति पाउने भएपछि गए, अरू केही पनि होइन। अब त्यो क्षेत्रमा जितिन्छ त्यहाँनिर होइन, हाम्रो राम्रो राई समुदायहरू धेरैजना हुनुहुन्छ, त्यहाँबाट उहाँहरूकै भोटहरूबाट धेरै जित्ने पनि होला होइन, यस्तै यस्तै देखिन्छ। दुईजना माओवादी मिलेको त्यही हो अहिलेको आधिकारिक न्युज है। यसलाई चाहिँ मैले यसरी व्याख्या गरेँ। अब तपाईँहरूले के गर्ने, कमेन्ट्स गर्नुहोस् है, अर्कैको हलिउड त्यहाँ कमेन्ट सेयर गर, लाइक सेयर।
हर्क साम्पाङज्यू असन्तुष्ट अरे प्रधान न्यायाधीश चुनेकोमा हर्क साम्पाङले चाहिँ असन्तुष्ट जाहेर गर्नुभएको रहेछ हाम्रो हर्क साम्पाङज्यूले। अब तपाईँले असन्तुष्ट जाहेर गरे पनि जे गरे पनि तपाईँको हात चल्दैन के, बस गर्नु के, बस बस के बस। तपाईँको हात पनि लाग्दैन, तपाईँले गरेर पनि केही हुनेवाला छैन, तपाईँ बोलेर पनि केही हुनेवाला छैन। यो सरकारलाई चाहिँ तपाईँले केही गर्न सक्नुहुन्न के। तपाईँ असन्तुष्टि भएर के गर्नुहुन्छ त? एमाले, माओवादी, काङ्ग्रेसले त केही नाप्न सकेनन्, तपाईँले के नाप्नुहुन्छ ल भन्नु, के गर्नुहुन्छ? बुढापार्टीका झोलेहरूले त केही गर्न सकेनन्, बुढापार्टीका नेताहरूले नि केही गर्न सकेनन्। केपी ओली सेला र झेला र गइसके होइन, गगन थापा अलिअलि यसो फ्याट्टाफुट्टा बोल्न थालेछन्, ती पनि गइसके, प्रचण्ड त्यसै गइसके होइन, सबै गइसके। अब तपाईँ मात्रै प्यार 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 गरेर के गर्नुहुन्छ त नि? अब बनाउने बनाइहाले, न तपाईँले राजीनामा दे भनेर दिन्छन्, न तपाईँले हुँदैन भनेर त नहुने पनि होइन। अनि के गर्नुहुन्छ त भने के गर्नुहुन्छ? बरु आफ्नै टाउको ठोकेर भित्तामा आफ्नै टाउको ड्याङ ड्याङ ठोक्नु, अनि रिस मर्छ, अनि त्यसपछि शान्त भएर बस्नु होला है त। त्यही गर्नु ल।
पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकारी गाडी सरकारलाई नै फिर्ता दिनुभएछ। यो त राम्रो पक्ष हो, सबैले फिर्ता गर्नै पर्छ, पूर्व पदाधिकारीहरूले फिर्ता गरिरहेका छन्। तर प्रधान न्यायाधीशको नियुक्तिबारे उहाँले विरोध जनाउनु भएछ र 4 नम्बरकोलाई राखियो, 1 नम्बरलाई बाइपास गरियो, 1 नम्बरमा के कमी थियो भन्ने कुरा उहाँले गर्नुभएछ। यो सरकारले वरीयता मिचेर 4 नम्बरको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीशको लागि सिफारिस गरेछ नि, त्यसको परिणाम यो सरकारले भविष्यमा भोग्नेछ भनेर चाहिँ उहाँले भन्नुभएछ। सुशीला कार्कीज्यू, तपाईँलाई त प्रष्टै थाहा छ नि नेपालको राजनीति। नेपालको राजनीतिमा आजसम्म कुन चाहिँ प्रधान न्यायाधीश स्वतन्त्र तरिकाले छानिएका थिए त? पहिल्यै पार्टीहरूले सेटिङ गरेर अब यस पछाडि को हुने, यस पछाडि को हुने भनेर चाहिँ वरीयता क्रम पनि त्यसरी नै जारी गर्ने होइन र? तपाईँ पनि नेपालको प्रधान न्यायाधीश भइसकेकै व्यक्ति हो नि। तपाईँ कुनै पार्टीमा आबद्ध नभएकै कारणले तपाईँलाई पनि महाअभियोग लगाइएको हो नि। यहाँ त पार्टीमा आबद्ध नहुने हो भने त महाअभियोग लागिहाल्छ नि होइन? पार्टीको झोला बोक्नै पर्छ, पार्टीको चम्चागिरी गर्नै पर्छ, पार्टीलाई खुसी नबनाएसम्म कुनै पनि देशका प्रमुख पदमा पुग्नै सकिँदैन, बस्नै सकिँदैन। यो त तपाईँलाई स्पष्ट रूपमा थाहा छ नि। अनि किन विरोध गर्नुभएको? प्राय सबैजनाले कुनै न कुनै पार्टीको झोला त बोकेकै हुन्छ नि होइन? त्यसमध्ये पनि फिल्टर गर्दाखेरि कसले चाहिँ निष्पक्ष रूपमा जनताको लागि काम गर्न सक्छ र यो सरकारसँग हातेमालो गर्न सक्छ, किनभने सबैले पासो थापेर बसेका छन्। पुरानाहरूले हेर्नुहोस् है, कुनै पनि ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्न नदिने गरी बसेका छन्। त्यसलाई सहजीकरण गर्नका लागि पार्टीमा आबद्ध नभएका स्वतन्त्र व्यक्ति पनि त खोजिनु पर्छ नि होइन र? स्वतन्त्र व्यक्तिले मात्रै स्वतन्त्र तरिकाले न्यायालयलाई चाहिँ हाँक्न सक्छ नि होइन? पार्टीका झोला बोक्ने पार्टीमा आबद्ध भएकाहरूले त जनतालाई त पक्कै पनि न्याय दिँदैन नि है। पार्टीकै मान्छेलाई मात्रै, पार्टीकाले जे भन्यो त्यसै अनुसार चाहिँ न्यायालय चल्ने हो नि। हो, त्यसैको लागि यो सरकारले चाहिँ यो कदम चालेको हो नि। यो सरकार चाहन्छ कि न्याय क्षेत्रको प्रमुख भएर बस्ने व्यक्ति कुनै पार्टीको झोला बोकेको नहोस्।
देश र जनताको हितमा काम गरोस्, देश र जनताको लागि न्यायको पक्षमा कुरा गरोस्। जुन व्यक्तिलाई नेपालको प्रधान न्यायाधीश बनाइन्छ नि, त्यो व्यक्तिले कुनै पनि पार्टीको झोला बोकेको छैन, कुनै पनि पार्टीमा आबद्ध भएको छैन भने उसले कसैको चाकरी गर्नु पर्दैन। उसले चाहिँ देश र जनताको हितमा, देश र जनताको पक्षमा सधैँभरि वकालत गर्छ र अदालतमा न्याय भनिकन कहिले पनि मर्न पाउँदैन। हो, त्यही चाहेर यो सरकारले चाहिँ अब नेपालमा कुनै पनि पार्टीमा आबद्ध भएका व्यक्ति न्यायालयमा मात्रै होइन, देशैभरिका सबै निकायहरूमा अब पार्टीको झोला बोक्नेहरूलाई टपक्क टिपेर लगेर खाडलमा हालिदिने र जो स्वतन्त्र छ, देश र जनताको पक्षमा काम गर्न सक्छ, वकालत गर्न सक्छ, हो त्यस्तो व्यक्तिलाई मात्रै अब त्यस्ता प्रमुख पदमा राखिनुपर्छ भन्ने यो सरकारको नीति हो, बालेन सरकारको नीति हो। त्यो कुरा तपाईँले स्पष्ट बुझ्नु भएको छ र भोग्नु पनि भएको छ, तर तपाईँले बुझी बुझी बुझ पछाइरहनु भएको छ। जय राष्ट्रवाद।